आज चाहिँ हामी ठमेल जाँदैछौँ, बुटवल टु ठमेल। अनि अगाडि आन्टी हुनुहुन्छ, म पछाडि छु। यतातिर चाहिँ बाटोहरू सबै राम्रो छ। भ्लग स्टार्ट गएँ आन्टी। हामी चाहिँ कोटेश्वर आइपुगिसक्यो। अघि नै हामीले लिभ गरेको थियौँ एकैछिनको लागि र हामी कोटेश्वर आइपुगिसक्यौँ। कोटेश्वरतिरको भ्यू। यो चाहिँ एरोप्लेन कताबाट आइपुग्यो।
पार्किङमा राखेको साथीहरू, निकाल्न गाह्रो छ। पार्किङ पनि यस्तो गाह्रो ठाउँमा नि साथीहरू। यो चाहिँ मैले साथी लिएर आएको छ साथीहरू। धेरै घुम्न आएको है साथीहरू काठमाडौँमा चाहिँ होइन, एक महिना पछाडि। ल विशाल बजारमा है लिफ्ट चढ्नु लागेको छ यो भाइ। आऊ।
स्टार्ट।
साथीहरू, म चाहिँ होटेलतिर खानालाई अलिकति लाज भयो होइन, कोठामै लिएर खाएको। यो चाहिँ हेर्नु साँच्चै है, अचार चाहिँ खाएर हेर्छ है साथीहरू। मिठो मिठो छ। मोमो पनि लिएर आएको है साथीहरू। कस्तो छ हेर्नु त, मिठो छ? खैले खाऊ त हेरौँ, खाऊ त। हेर है साथीहरू, हामी चाहिँ काठमाडौँबाट फर्कियो। साथी लिएर आएको छ मैले, मेरो छोरो हेरेर सक्षम भुजेल, ऊ चाहिँ तामाङ नि, हेर ऊ चाहिँ भुजेल मेरो छोरा हो, तर म चाहिँ तामाङ नि है।
गर न हो त्यसरी हो। र त्यसरी ल्याउँदा साइड बत्ती त बाल्नुपर्छ नि है, साइड बत्ती नै बाल्दैन के? अब रोड काट्न लागेपछि त्यो साइड बत्ती के काम नि, बत्ती बाल्ने होइन भने के बिग्रिनु पर्यो, बिग्रियो भने बनाउनु पर्यो होइन। साइड बत्ती नै नबालिकन रोड काटिदिन्छ के साथीभाइहरूले त। अनि मलाई एकदम रिस उठ्छ क्या त्यस्तो गऱ्यो भने चाहिँ। आफू पनि त्यसो नगर्ने नि त। अब आफू आइरहेको हुन्छ, ऊ अब रोड काट्छ भने हामीलाई थाहा हुन्छ त, हुँदैन नि होइन। त्यसो चाहिँ नगरिदिनु होला साथीहरू। अलि केटा ठिटा पाटोहरू चाहिँ अलिकति हिँड्ने तरिका नै भिन्नै नै हुन्छ हेर साथीहरू। अनि आफ्नो पनि ज्यान धराप, अर्काको पनि ज्यान धराप, त्यस्तो चाहिँ नपारिदिनु होला साथीहरू भन्छु। हेर साथीहरू, मलाई चाहिँ एकदम गाह्रो भएर ट्राफिक जाममा आएको, फेरि जाम पऱ्यो हेर। पानीले भिज्छ ट्राफिक जामको जाममै, अब पानीले भिज्ने भयो हेर। हो
भिड भइसक्यो।
अनि अगाडि त धेरै छ नि त। छिटो हिँड भनिसक्यो हामी दुईजनालाई हेर।
हजुर,
पछाडिबाट कारले के छिटो हिँड है साथीभाइ भनिसक्यो। ल हेर, जानुहोस् हजुर, जानुहोस् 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 हजुर, जानुहोस् जानुहोस् जानुहोस्
आर्मी पुलिसहरूले त साइलेन्ट नबालिकन छिर्छ,
छिर्छ छिरे होइन, बालेर आँखा छैन। पऱ्यो
धुलो धेरै खाइन्छ र
र बाटो राम्रै छ। केटाहरूको चाहिँ
ठ्याक्क बनेपा लगाइसकेपछि चाहिँ धेरै धुलो खाइन्छ।
खाइन्छ सबभन्दा बढी नै धुलो चाहिँ बनेपा एरियामा बुटोलमा छ हो साथीहरू। घर जाँदाखेरि चाहिँ साथ नपाइकन आयो भने
यताबाट चाहिँ राम्रोसँग सुर्तीको ऊ देखिँदैछ, अगाडिको नदेखिए नि साइड साइडको देखिने रहेछ। यहाँ चाहिँ के भयो, ऊ त्यहाँ झुलुङ्गे पुल देख्नु भयो, अब पुल देख्नुहुन्छ ल। यतातिर जङ्गल पनि छ। यहाँबाट चाहिँ यहाँ धेरै मानिसहरू आउँछन् र फोटो खिच्ने र भ्लग बनाउनु। माथिबाट धुलो झरिरहेको छ किनकि माथि बाटो बनाउँदैछ नि त, यहीँबाट हो बेसी धुलो आएको।
ओहो
यहाँ क्यामेरामा पनि ब्लर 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 पुगिरहेको छ। पछाडिबाट नि यता हेर्नुहोस्
ओहो, बाटै देखिँदैन के यहाँ, हेर न यी।
बाटो।
सक्षम खाने चुवाचे चुवाचे खानु नखाने? हेर न यहाँ निङमा खाने, निङमा चुवाचे खान्छ कि खाँदैन? यता हेर न, नखाने।